अल्पायुका अनमोल पीताम्बर खनाल। डाक्टर चित्र वाग्लेको मृत्युको खबरले अरूलाई झैँ मलाई पनि मर्माहत तुल्यायो। डाक्टर वाग्लेले भने झैँ जीवन भ्रम हो र मृत्यु त्यसभित्र लुकेको एउटा सत्य, तर मृत्युको मुखमा नपुगुन्जेल धेरै कम मात्र महापुरुषहरूले यो कुरा आत्मसात गर्छन् र आफूलाई सत्मार्गमा लगाउँछन्। केही हदसम्म डाक्टर वाग्लेले दुर्गम नेपालका धेरै विकट ठाउँहरू रहेको यथार्थलाई हेर्दा अर्घाखाँचीलाई दुर्गम भन्न त नमिल्ला, तर डाक्टरहरूको नजरमा त्यसलाई दुर्गम भन्दा पनि अन्यथा नहोला। अर्घाखाँचीमा बसेर कार्य गर्नुभयो। जनताले यो गुण कहिले बिर्सने छैनन्। सायद कुनै डाक्टरले 80 वर्ष बाँच्दा पनि लगाउन नसक्ने गुण डाक्टर वाग्लेले 46 वर्षकै उमेरमा लगाउनु भयो। उहाँको आत्मालाई चिर शान्ति मिलोस्। अब रह्यो सरकारले डाक्टर वाग्लेको उपचार गरेन वा गर्न चाहेन भन्ने कुरो। हामी सबैले के प्रश्न बुझ्नुपर्छ भने हामीले जनतालाई हेर्ने सरकार इतिहास नै बनाउन सकेका छैनौँ। यो कटु सत्य हो। सरकारले कि त राणाहरूलाई हेऱ्यो, कि राजपरिवारलाई हेऱ्यो, कि बहुदल पछिका नेताहरू र उनीहरूका आसेपासेलाई हेऱ्यो। तैपनि हामी जनता उनीहरूको समर्थन गर्दै हिँडिरह्यौँ। एक हिसाबले हेर्दा हामीलाई उनीहरूको चाकरी गरेरै फुर्सद भएन। बिरालो पालेर त्यसको दुध दुहेर खाने सपना देख्ने हामीले त्यसले पल्लो घरबाट किनेर ल्याएको दुध पनि खाइदिन्छ भनेर कहिल्यै हेक्का राखेनौँ। हामीले के प्रश्न बुझ्नुपर्छ भने सरकारले डाक्टर वाग्लेको उपचारका लागि 2-4 करोडको व्यवस्था गर्न नसक्ने थिएन, किनकि हामीले जनतालाई हेर्ने त्यस्तो सरकारको परिकल्पना कहिले गरेनौँ। सरकारसँग 2-4 करोडको खाँचो भएर डाक्टर वाग्लेलाई दिन नसकेको होइन, नचाहेर हो। नेताहरू तथा तिनका परिवारलाई केही पर्यो भने उसले 10 करोड पनि दिन सक्छ। नेताहरूले यस्तै सरकारको परिकल्पना गरेका थिए, छन् अनि गरिरहेछन् र हामी उनीहरूको समर्थन गरिरहेका छौँ, थियौँ र सायद गरिरहनेछौँ। सरकारले डाक्टर वाग्लेलाई उपचार खर्च नदिनुको प्रमुख कारण नजिर बस्ला भन्ने भय नै हो, ताकि भोलि सम्पूर्ण कर्मचारीलाई सम्पूर्ण उपचार खर्च दिन नपरोस्। आम नेपाली धेरै मात्रामा इमान्दार, सहयोगी र दयालु छन्। त्यो विशेषता उनीहरूले सधैँ झैँ यसपालि पनि डाक्टर वाग्लेको पक्षमा देखाए। हामी सबैले यो भावनाको कदर गर्नुपर्छ, तर विडम्बना राणा राजतन्त्र अनि बहुदल पछिका नेताहरूले आम नेपालीको यस्तो भावनाको उपहास गरिरहे। बहुदल पछिका नेताहरूप्रति हाम्रो त्यति धेरै गुनासो छैन र हुनु पनि हुँदैन, किनकि उनीहरूको लगाम केही हदसम्म जनतासँगै छ, प्रयोग चाहिँ गर्नु पर्यो। फेसबुक, ट्विटर र अन्य मिडियाहरूमा आएका डाक्टर वाग्लेप्रति जनताको अपार संवेदनामा अभिव्यक्त डाक्टर भएर पनि उपचार अभावमा मर्नु पर्दो रहेछ भन्ने भावनाको कदर गर्दै म के थप्न चाहन्छु भने भोलि कुनै पनि किसान वा भरियाले समेत उपचार खर्चको अभावमा मर्न नपर्ने दिनको परिकल्पना गर्नुपर्छ हामीले। यसको लागि सरकार कस्तो हुनुपर्छ त? यस्तो कि भोलि कुनै पनि नेपाली, चाहे त्यो नेतै होस् वा चाहे कर्मचारी, विद्यार्थी होस्, कसैले पनि उपचार खर्चको अभावमा प्राण त्याग्न नपरोस्। हामीलाई गरिब, शारीरिक, मानसिक अशक्तता भएका व्यक्तिहरूलाई हेर्ने सरकार चाहिएको छ, ताकि भोलि कुनै पनि बाबुले आफ्नो 12 वर्षीय अपाङ्ग छोराको भविष्य कहाली लाग्दो कल्पनामा प्राण त्याग्नु नपरोस्। हामीलाई गुणस्तरीय तथा सर्वसुलभ अस्पताल, विद्यालय, विश्वविद्यालय, कल कारखाना तथा स्वरोजगारको उचित अवसर चाहिएको छ। हामीलाई 18 वर्षसम्म प्रत्येक बालबालिकाको आधारभूत आवश्यकताको ग्यारेन्टी र शारीरिक मानसिक रूपले अपाङ्ग मानिसहरूको जिन्दगीभरको ग्यारेन्टी गर्ने, बुढाबुढीहरूको उचित हेरचाह तथा युवाहरूलाई राम्रो रोजगारी दिन सक्ने व्यवस्थाको खाँचो छ। यसका लागि परिपक्व बहुदलीय व्यवस्था र कम्तीमा भ्रष्टाचारीलाई फुलमालाले स्वागत नगर्ने तथा इमान्दारलाई प्रोत्साहन गर्ने समाज चाहिएको छ, ताकि भोलि कुनै पनि चित्र वाग्ले गरिब तथा दुखीहरूको सेवा गर्न नहिचकिचाउन् तथा कुनै पनि चित्र वाग्लेले आफ्ना सन्तानको अँध्यारो भविष्यको कल्पनामा मृत्युवरण गर्न नपरोस्। रूपसे पाल्पाका खनाल हाल अमेरिकाको एरिजोना विश्वविद्यालयमा अध्ययनरत छन्। दैनिक पत्र।